हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा र आज म नयाँ कथा लिएर आएको छु। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबरहरूले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। ल बढौँ कथातर्फ। यो कुरा तबको हो जब म सानै थिएँ। त्यति बेला मेरो एरियामा धेरै बच्चाहरू गायब हुने गर्थे। जहिले पनि पत्रिकामा बच्चा हराएको खबर मात्र आउँथ्यो। म एउटा सानो गाउँमा बस्थेँ। त्यहाँ धेरै खबरहरू हुँदैनथ्यो र जब कोही बच्चा भाग्थ्यो वा हराउँथ्यो त्यति बेला ठुलो खबर हुन्थ्यो र त्यति बेला त्यो ठाउँमा धेरै बच्चाहरूको हत्या पनि हुने गर्थ्यो। डर त लाग्थ्यो नै, तर अचम्म नि लाग्थ्यो जब त्यहाँ बच्चाहरू हराउने गर्थे। पहिला एउटा सानो केटा मेरो छेउको गाउँबाट हरायो। ऊ 2 देखि 3 वर्षको थियो होला। यो खबर फैलेको मात्र थियो कि त्यही महिनामा फेरि दुईजना अरू बच्चाहरू हराए। एउटा केटा मेरै उमेरको थियो र अर्को केटीलाई एउटा हाइवे छेउको ठुलो जग्गा भएको घरबाट लगिएको थियो। त्यति बेला हाम्रो सब गाउँभरि सबै आत्तिएका थिए। त्यति बेला पुलिसले कर्फ्यू पनि लगायो र बच्चाहरू खोज्ने अभियान पनि सुरु गर्यो। तर निराशाको कुरा त के छ भने उनीहरूले कोही पनि भेटेनन्। मलाई खासै डर लागेको थिएन, किनकि मलाई त्यस्तो बारे खासै थाहा थिएन र म सानै पनि थिएँ। मैले एक रात मेरो मम्मीलाई यसको बारेमा सोधेँ। मेरो परिवारमा म र मेरो मम्मी मात्र थियौँ। उहाँ मसँग सधैँ जिस्किनुहुन्थ्यो र मलाई भूतको कुरा गरेर तर्साउनुहुन्थ्यो, तर म उहाँलाई एकदम धेरै माया गर्थेँ। म एक दिन स्कुलबाट फर्किँदै गर्दा मान्छेहरूले त्यहाँ पर्चा बाँडिरहेका थिए, जसमा बच्चाहरू किडन्याप भएको बारेमा लेखेको थियो अनि हामीलाई ग्रुपमा हिँड्नु, एक्लै नहिँड्नु अनि अपरिचित व्यक्तिसँग नबोल्नु जस्तो सुझावहरू लेखेको थियो। मैले त्यो पर्ची मम्मीलाई दिएँ। उहाँले त्यो सब हामी राति खाना खाने बेला मलाई पढेर सुनाउनु भयो। म त्यसपछि छिमेकी साथीहरूसँग स्कुल आउने जाने गर्न थालेँ र घरमा कोही नहुँदा झ्याल ढोका लगाएर बस्ने गर्थेँ। मम्मी राति आफ्नो कामबाट फर्किनुभयो अनि मलाई सिरक ओढाइदिनु भयो र उहाँले मलाई गालामा चुमेर कोठाको बत्ती निभाइदिनु भयो र उहाँले जाँदा जाँदै त्यो खोला छेउको बोक्सीले यस्तो गरेको होला भन्नुभयो। मैले आफ्नो खुट्टा खाटबाट माथि सारेँ र मैले उहाँलाई यो कुरा केही नभन्नुपर्ने रहेछ सोचेँ। उहाँ तल जाँदै हुनुहुन्थ्यो, त्यति बेला नै मैले मम्मी भनेर कराएँ। उहाँ मेरो कोठामा फर्केर आउनुभयो र हाँस्नुभयो र मेरो खाट छेउमा आएर बस्नुभयो। के भयो, तिमीलाई डर लाग्यो भन्दै उहाँ हाँस्नुभयो। मैले भने होइन, तर मैले त्यो बोक्सीको बारेमा कहिल्यै सुनेको थिइनँ। ए, तिमीलाई सुन्न मन छ त भनेर उहाँले भन्नुभयो र मैले डराएर हुन्छ भनेर टाउको हल्लाएँ र मैले सिरक आफ्नो मुखसम्म ताने। त्यसपछि उहाँले भन्नुभयो कि एउटा बोक्सी थियो जो चाहिँ जङ्गलको खोला छेउमा बस्छ। ऊ पहिल्यैदेखि बोक्सी थिएन। ऊ खासमा पहिला जवान र एउटा सुन्दर केटी थिए। उसको एउटा केटासँग प्रेम पनि भएको थियो र उनीहरूले बिहे पनि गर्न लागेका थिए। तर उसको केटालाई पैसा कमाउन र घर चलाउन सहरमा काम गर्न जानु पर्यो। त्यसैले त्यो केटा सहर गयो र त्यो केटी आफ्नो बुवाको घरमा जुन चाहिँ जङ्गल छेउमा थियो त्यहाँ बसेर केटालाई कुर्न थाली। मैले आत्तिएर सोधेँ कि के त्यो घर अझै छ? पुलिसले त्यहाँ गएर त्यहाँ खोज तलास गर्नुपर्छ। मम्मीले मलाई स भन्नुभयो र उहाँले त्यो कथा फेरि भन्न थाल्नुभयो। त्यो केटीले आफ्नो प्रेमीलाई धेरै कुरी र कति महिनापछि थाहा पाई कि उसको पेटमा बच्चा पनि रहेछ। मेरो मम्मी मुस्कुराउनु भयो र भन्नुभयो कि अब एउटा बच्चा पनि यो संसारमा आउनेवाला छ। त्यसैले त्यो केटीले आफ्नो प्रेमीलाई यो खुसीको खबर सुनाउन एउटा चिठी लेखी। उसले बच्चाको लागि लुगा र खेलौना पनि सिलाउन थाली। ऊ धेरै खुसी थिए र उसलाई आफ्नो बच्चा हुनु पनि धेरै रहर थियो। तर पछि ऊ किन यस्तो दुष्ट भएको होला भनेर मेरो मम्मी शान्त हुनुभयो। त्यसपछि मम्मीले भन्नुभयो कि त्यो केटाले उसलाई एउटा चिठी लेखेको थियो, तर त्यसमा उसले सोचेको जस्तो केही पनि थिएन। त्यो केटाले सहरमा अर्कै केटी भेटेको रहेछ र उसँग प्रेम गरेर उहीसँग नै बिहे गर्ने निर्णय गरेको रहेछ। उसले त्यो केटीलाई झुटो बोलेको र त्यो बच्चा पनि उसको होइन भनेको रहेछ। त्यो बच्चा त केटाकै थियो, तर अब त्यो केटा फर्केर आउनेवाला थिएन। उसलाई त्यसपछि धेरै पीडा भयो र उसको प्रेमीले त्यस्तो गरेपछि उसले न खान सक्यो न पिउन। त्यसको कारणले उसको पेटमा भएको बच्चा पनि मर्यो। ऊ धेरै रुने गर्थे र उसको मुटु पनि टुट्यो र त्यसपछि उसको मुटु कालो बोक्सीको जस्तो भयो र उसको दिमागमा पनि एकदम नराम्रो असर पर्यो। उसले आफ्नो बच्चा गुमाएकोले उसलाई एकदम ठुलो सदमा लाग्यो र अब उसलाई जसरी पनि एउटा बच्चा चाहेको थियो। उसको मन कालो बोक्सीको जस्तो भइसकेको थियो। त्यसपछि उसलाई नराम्रो कामहरू गर्न मन लाग्यो। उसलाई एक रात उसको मनले राति गएर एउटा घरको झ्यालबाट बच्चा चोर्ने आग्रह गर्यो। उसले त्यो बच्चालाई लिएर त्यो खोला छेउको घरमा लगी। ऊ खुसी थिए कि अब उसँग बच्चा थियो र उसले अब आफ्नो प्रेमीलाई बिर्सिनेवाला थिए। उसले आफ्नो बच्चालाई बनाएको लुगा र खेलौना त्यो बच्चालाई दिई, तर उसलाई त्यो कुरा थाहा थिएन कि उसको मुटु बोक्सीको भइसकेको थियो अनि त्यो मुटु कालो र विषालु थियो र उसलाई श्राप परिसकेको थियो। मम्मीले कोठा बाहिरको बत्ती हेर्दै यस्तो भन्नुभयो, उसले त्यो चोरेको बच्चालाई एकदम माया गर्थ्यो, तर ऊ भित्रबाट अर्कै भइसकेकी थिए। जसरी उसको मनले उसलाई बच्चा चोर्न लगायो, अब उसको मनले त्यो बच्चालाई मार्न मन लगाउन थाल्यो। सायद त्यो बच्चा उसको आफ्नो नभएको कारणले यस्तो भएको होला, वा सायद त्यो बच्चाले उसलाई उसको पीडा, उसको आफ्नो बच्चा गुमाएको सम्झना दिन्थ्यो होला। तर उसले त्यो चोरेको बच्चालाई एकदम धेरै माया गर्थे। उसलाई त्यो बच्चालाई त्यो खोलामा लगेर डुबाउन पनि मन थियो। मैले मम्मीलाई एकदम जिज्ञासा राखेर सोधेँ के उसले त्यो बच्चालाई मारिदियो? त्यो सुनेर मम्मीले भन्नुभयो, अह। तर त्यही रात उसले अर्को बच्चा चोरेर लगेर त्यो खोलामा डुबाइदिई। उसलाई यस्तो गर्दा एकदम नराम्रो त लागेको थियो, तर यस्तो गर्दा उसको श्राप शान्त हुने गर्थ्यो। त्यसपछि ऊ जब त्यो पहिला चोरेर ल्याएको बच्चाकोमा गई, उसलाई अब त्यो बच्चा मार्ने इच्छा लागेन। ऊ त्यो रात रातभरि रोई र उसले त्यस्तो गरेको कसैलाई पनि थाहा पाउन दिइन। ऊ अब त्यही खोला छेउको घरमा बस्न थाली, किनकि त्यो बच्चा ठुलो नभएसम्म र त्यहाँको मान्छेहरूले त्यो बच्चा हराएको घटना नबिर्सेसम्म ऊ त्यहाँबाट निस्किन मिल्ने थिएन। ऊ बाहिर बच्चालाई दुध र आफूलाई खाना लिन मात्र जान्थे। ऊ बाँकी समय त्यो चोरेको बच्चाको रेखदेख गर्थे र त्यो बच्चालाई खेलौना सिलाउने गर्थे। त्यो खेलौना उसले अरू डुबाएर मारेको बच्चाहरूको लुगाबाट सिलाउने गर्थे। तर एक दिन जब ऊ उठे, उसले त्यो चोरेको बच्चालाई हेरी अनि रुन थाली। त्यो श्राप फेरि फर्केको थियो। उसलाई लागेको थियो कि ऊ श्रापमुक्त भइसकेको थिए, तर त्यस्तो भएको थिएन। यो पहिलाको भन्दा नि झन कडा भएर फर्केको थियो र उसले थाहा पाए कि यो कहिले पनि खत्तम हुँदैन। उसले बच्चा मारेपछि यो कति समयसम्म शान्त हुन्छ, तर यो श्रापबाट कहिले मुक्त हुन सकिँदैन।
यति भन्दै मम्मीले मलाई हेर्नुभयो। मैले सिरक आफ्नो घाँटीसम्म ल्याएर च्यापेको थिएँ। मम्मी हाँस्नुभयो र मेरो सिरक मिलाइदिनु भयो। मैले यो कहानी कसरी सक्यो त भनेर सोधेँ। त्यसपछि उहाँले भन्नुभयो कि यदि अहिले हराएको बच्चाहरू त्यो बोक्सीले लगेको हो भने कहानी अझै सकिएको छैन। मैले झ्यालबाट बाहिर हेरेँ र मलाई लाग्यो त्यो बोक्सी त यता कतै पनि हुन सक्छ। मलाई डर लाग्यो र मैले मम्मीलाई आज हजुरसँग सुत्छु भने र उहाँले भन्नुभयो हुन्छ, तर आज मात्रै, भोलि मेरो रातिसम्म काम छ र म घर आउनु अगाडि तिमी सुतिसकेको हुनुपर्छ। र म त्यो रात मम्मीसँगै सुतेँ। मैले त्यो बोक्सीको बारेमा बेकार सोधेछु जस्तो लागिरहेको थियो मलाई। त्यसपछि हुँदाहुँदै गर्मीको मौसममा फेरि अर्को बच्चा हरायो र त्यसपछि बच्चाहरू हराउन बन्द भयो। यत्रो वर्षसम्म जब कोही बच्चा हराउँथ्यो सबले त्यहाँ एउटा बच्चा चोर छ भन्ने गर्थे, तर कसैको लास भेटिएन। कति बच्चाहरू घरबाट भागेका हुन्थे र पछि फर्केर आउँथे। जब म कलेज पढ्न थालेँ त्यति बेला मैले थाहा पाएँ कि मान्छेहरूको के विचार रहेछ भनेर। त्यहाँको मान्छेले भन्थे कि एउटा पागल व्यक्तिले बच्चाहरूलाई लान्थ्यो र उनीहरूको टुक्रा टुक्रा पारेर हत्या गर्थ्यो। मैले पनि त्यही होला भन्ठाने। सबै ठाउँमा कहिले न कहिले बच्चाहरू हराउने नै गर्थ्यो। त्यसैले मैले यो बारेमा सोच्न नै छोडिसकेको थिएँ। तर त्यो रात जुन मलाई मम्मीले त्यो कहानी भन्नुभएको थियो म कहिल्यै बिर्सिन्न। उहाँले जसरी भन्नुभएको थियो मेरो सातो उडेको थियो, तर मलाई रमाइलो नै लागेको थियो। मेरो घरमा ड्याडी हुनुहुन्न थियो जसले मलाई निडर बनाउन सक्नुहुन्थ्यो होला, तर मलाई मम्मीले नि निडर बनाउने सक्दो प्रयास गर्नुभएको थियो। मलाई लाग्छ कि उहाँले यस्तो कहानी भन्ने तरिकाले उहाँले मलाई साहसी बनाउन खोज्नु भएको होला र यो उहाँको आफ्नै तरिका होला मलाई निडर बनाउने। मेरो मम्मी अहिले हुनुहुन्न, उहाँले आत्महत्या गर्नुभयो। उहाँलाई रक्सी खाने बानी लागेको थियो र जब म कलेजमा पढ्न सहर गएँ उहाँलाई रेखदेख गर्ने कोही पनि भएन र उहाँको हालत झन खराब हुँदै गयो। एक दिन मलाई उहाँ बित्नुभयो भनेर फोन आयो। म त्यहाँ गएँ र उहाँले मलाई सबै सम्पत्ति छोडेर जानुभएको थियो, जसमा एउटा पुरानो गाडी अनि ब्याङ्कमा अलिअलि पैसा र एउटा घर जुन चाहिँ मेरो बाजेको थियो, तर मैले आफ्नो बाजेलाई कहिल्यै देख्न पाएको थिइनँ। उहाँ म जन्मिनु अगाडि नै बितिसक्नु भएको थियो। म त्यहाँ आएर मेरो मम्मीको अन्तिम संस्कार गरेँ। त्यहाँ एउटा अङ्कल आन्टी पनि आउनुभएको थियो जसलाई म चिन्दिनँ थिएँ र त्यो अङ्कलले भन्नुभयो कि उहाँ मेरो मम्मीको पुरानो साथी हुनुहुन्थ्यो। मैले उहाँहरू आउनुभएकोमा आभार व्यक्त गरेँ र उहाँ त्यसपछि त्यहाँबाट जानुभयो। त्यो अङ्कल मैले चिनेको जस्तो नि लाग्यो, तर मैले त्यति धेरै ध्यान पुर्याइनँ। मम्मी बित्नु भएको 15 दिनसम्म म त्यहीँ थिएँ र मैले त्यसपछि मेरो बाजेको घर जाने विचार गरेँ। त्यो घर खोज्न मलाई समय त लाग्यो, तर म त्यहाँ जसोतसो गरेर पुगेँ। त्यो घर सुन्दर र पुरानो थियो र हेर्दा लगभग 100 वर्ष पुरानो जस्तो देखिन्थ्यो। त्यो घर जाने बाटो एकान्त थियो र त्यो बाटो लामो खोला छेउ हुँदै जान्थ्यो। मैले त्यहाँ आफ्नो गर्लफ्रेन्डलाई छुट्टीमा लिएर जाने विचार पनि गरेको थिएँ। मैले गाडी घर अगाडि रोकेँ र घर छिर्नलाई ताल्चा खोल्न लाग्दा त्यो ताल्चा खिया लागेको थियो र खोल्न गाह्रो भएको थियो। मैले आफ्नो जोर लगाएँ र ढोका खोलेँ र भित्र छिरेँ। भित्र फर्निचरहरू थियो जसमा एकदम धुलो थियो। घर सानो थियो जसमा एउटा सानो किचन, एउटा लिभिङ रुम, एउटा बाथरुम र दुईटा बेडरुम थियो। म एउटा बेडरुममा गएँ। त्यहाँ घर्राहरू खोलेर हेरेँ, तर त्यहाँ धुलो बाहेक केही पनि थिएन।
त्यसपछि म अर्को बेडरुममा गएँ। त्यो अलिक सानो थियो र केटीको कोठा जस्तो थियो। मैले सोचेँ कि यो मम्मीको रुम थियो होला। त्यहाँ अलिअलि किताब र एउटा चप्पल थियो र दराजमा एउटा ज्याकेट पनि थियो। मैले मम्मीलाई नदेखेको धेरै भइसकेको थियो र अब त उहाँ बित्नु पनि भइसकेको थियो, त्यसैले भेट्ने त कुरै थिएन। म त्यहाँबाट निस्किन लागेको थिएँ र मैले अरू कुनै दिन आएर यो पुरै घर सफा गर्ने विचार पनि राखेको थिएँ। तर त्यति बेला मैले त्यहाँ एउटा ढोका देखेँ जुन चाहिँ मोटो पर्दाले छोपेको थियो। मैले त्यो पर्दा हटाएँ र ढोका खोलेँ। त्यहाँ बेसमेन्ट रहेछ। मैले टर्च बालेँ र हेर्दा सिमेन्टको भर्याङ थियो र त्यो ठाउँ हेर्दा सानो थियो, केही सामानहरू राख्न बनाएको जस्तो थियो। म भर्याङ ओर्लेर तलसम्म गएँ। त्यहाँ एउटा कुर्सी र एउटा कपडाले छोपेको टेबल थियो। मैले त्यो टेबलको घर्रा खोलेर हेर्दा त्यहाँ मेरो मम्मीको नाममा आएको चिठीहरू थियो। मैले त्यो त्यहीँ राखिदिएँ र त्यसको छेउमा एउटा काठको बाकस नै थियो र त्यो पनि कपडाले छोपेको थियो। मैले त्यो कपडा हटाएर त्यो बाक्सा खोलेर हेर्दा त्यहाँ कम्बल थियो जुन चाहिँ किराहरूले खाएर बिग्रिसकेको थियो। त्यहाँ मुलायम खेलौनाहरू पनि थियो। मैले एउटा खेलौना उठाएँ र त्यसमा लाइट फर्काएँ। त्यो एउटा सानो भालु थियो र त्यसलाई सानो सानो टुक्रा कपडाहरूले बनाएको जस्तो देखिन्थ्यो। र त्यसपछि मैले अरू खेलौनाहरूमा बत्ती फर्काएँ र सबै खेलौनाहरू सानो सानो फरक फरक रङको बच्चाहरूको कपडाबाट सिलाइएको थियो। र साथीहरू, यही थियो आजको कहानी। हजुरहरूलाई यस्तै मनगढक कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।